नरेश शर्मा हो मेरो के बोयफ्रेन्ड नाम चाहिँ, नाम चाहिँ फेरि अधिकारी हो क्या।
अधिकारी।
ए।
दुईजनाको नेम चाहिँ।
तर दुवैजनाको बोयफ्रेन्ड चाहिँ बाहुनै रहेछ नि, होइन?
ए सुन्नु न, टिकटकमा हेर्नु न, उसो सर गरेर जान त।
सपोर्ट गरेन होला है।
घरको परिवारले नि पहिला साथ सपोर्ट कसले पनि नगर्ने। अनि त्यो एउटा दिदी थियो मलाई, मेरो दिदी थियो नि त, आफ्नै दिदी, त्यो दिदीले मलाई जस्तो होस् त्यो ए जहिले पनि एक्लै हिँडाउँथ्यो क्या, अनि एक्लै हिँडाउँथ्यो। अनि अहिले पनि भन्छ तर मैले यहाँसम्म पुऱ्यायो। फ्यामिलीहरूले नै अब हुन्छ नि, आफन्तहरूले नै अब कति नराम्रो भन्ने के, अब मलाई अब घर गयो भने नि कसै हाँस्ने अब हुन्छ नि, गिजाउने त्यस्तो गर्थ्यो। अनि अब मम्मी पनि अब मम्मीलाई पनि अब खासै त्यस्तो गर्दैन थियो के, मामाहरूले आफन्तहरूले नै अब हुन्छ नि, मामा घर अब दसैँ तिहारमा गयो भने नि मामा घरमा मम्मी जहिले पनि रोएर आउँथ्यो के। हामीले अब मैले केही गर्नु सकेन नि त, हामीसँग छैन नि त त्यति धन सम्पत्ति, अनि अहिले त छ नि त। अनि अहिले त खासै के भन्दैन, त्यो दिन चाहिँ मलाई सम्झिन्छु कि मम्मी जब रोएर आयो नि तब त्यो दिन तिहारमा चाहिँ मैले अनि गुण सम्झिन्छु क्या, ए हामीले त केही गर्नुपर्छ है भन्ने।
म चाहिँ एक्कासी जोइन हुनुभयो क्या टिकटकमा नि।
तपाईँको हुनेवाला बोयफ्रेन्ड?
अँ, एक्कासी जोइन हुनुभयो, त्यो जोइन भएपछि मैले अनि पछि
कति दिन जति भयो त तपाईँको बोयफ्रेन्ड?
हाम्रो त भयो होला, कति दिन भयो है, कति दिन भयो है हाम्रो कुरा हुन लाग्यो, भयो होला, हाम्रो त एक महिना हुन लागिसक्यो।
होइन, योभन्दा अगाडि त हामी टिकटकमा गुरुको अर्कै केटीसँग देखिरहेको थियौँ।
अर्को केटीसँग थियो होला, तर एक महिना जति भयो होला।
यस्तो उहाँ चाहिँ यस्तो यस्तो म कुरा उहाँ
तपाईँमाथि आकर्षित हुने चाहिँ केटा मान्छे केटी मान्छे धेरै?
केटा मान्छे भनौँ न।
है, तर केटी मान्छे चाहिँ हुँदै हुन्न।
मलाई त्यो सोचमै आउँदैन।
तपाईँले त्यो फिलिङै आउँदैन। निकिसा, अब अलिकति तपाईँको विषयमा कुराकानी गरौँ। कतिपय मान्छेहरू तपाईँ जस्तो खुलेर आउँदैनन्, खुलेर आउँदै गर्दाखेरि समाजमा कति गाह्रो हुँदो रहेछ निकिसा? अलिकति सिरियस पनि कुरा गरौँ न, होइन?
समाजमा त म पहिला सुरुमा आउँदाखेरि चाहिँ, खुलेर आउँदाखेरि चाहिँ एकदम धेरै मलाई गाह्रो भएको थियो, किनभने मलाई मान्छेले खुलेर हिँड्दाखेरि के भन्ला कस्तो भन्ला भन्ने त्यो दिमागमा मेरो परेको थियो। अनि एउटा भिडियो पनि मेरो त्यो भक्तपुरमा त्यो एउटा केटा मान्छेहरूले त्यो लहरेको त्यो भिडियो के गरेको थियो नि त।
तपाईँले लखेट्ने पनि गरे है?
अँ, के के भन्यो भने नि, अनि हामीले पुलिस गरेको रिपोर्ट गरेको होइन नि त। अनि माथि पुलिसले अनि गएर उनीहरूलाई समातेर हामीलाई फोन गरेर अनि अदालतमा बोलाएर गएको होइन त। त्यस्तोसम्म गरेको थियो पहिला, अहिले त त्यस्तो खासै हुँदैन। जिन्दगीमा मैले कति भोग्नु पर्यो भने त्यो मलाई मात्रै थाहा छ क्या, यहाँसम्म आउनुलाई कतिसम्म गरेँ भनेर सङ्घर्ष गरेँ भने त्यो सम्झिन्छु क्या म। रुनु पनि मन लाग्छ तर नभनौँ, धेरै कठा छ लामो होइन, पछि भनौँला।
है।
आफ्नै नभन।
उस्तै पऱ्यो त घरका परिवारले पनि सपोर्ट गरेन होला है।
घरको परिवारले नि पहिला साथ सपोर्ट कसले पनि नगर्ने। अनि त्यो एउटा दिदी थियो मलाई, मेरो दिदी थियो नि त, आफ्नै दिदी, त्यो दिदीले मलाई जस्तो होस् त्यो ए जहिले पनि एक्लै हिँडाउँथ्यो क्या, अनि एक्लै हिँडाउँथ्यो। अनि अहिले पनि भन्छ तँलाई मैले यहाँसम्म पुऱ्यायो, दुनियाँले तँलाई के के भन्थ्यो, त्यो मलाई कस्तो त्यो सम्झिँदाखेरि नि अलिकति भावुक हुन्छ क्या, तर नभनौँ।
ठिकै छ, होइन, ठिक छ। अब अलिकति सेन्टिमेन्टल कुरातिर अब रमाइलो हाँसी मजाकका छुट्टै हुन्छन्, तर निकिसालाई पर्ने पीडा हामीलाई पनि त्यो महसुस गर्न सक्छौँ क्या निकिसा, होइन?
होइन, त्यस्तो कुरा गरेँ कि मलाई त्यो त हो कि अब त्यो अब म जस्तो मान्छेलाई आउनुलाई अब खुलेर आउनुलाई धेरै गाह्रो छ नि उनीहरूलाई नै अब फ्यामिलीहरूसँग होइन, फ्यामिलीहरू
तपाईँलाई छ नि अब तपाईँ चाहेर यस्तो हुनु त भएको होइन, नेचुरल कुरा हो नि त, होइन भन्नु त।
चाहेर त होइन, अब आफ्नो
कसैको नियतले यस्तो भएको त होइन, तपाईँको आफ्नो नियतले बदनियतले यस्तो बन्नु भएको होइन।
हजुर।
यो त अब जुन खालको लिएर आइयो त्यही नै हुने त हो नि, होइन? कसैले हाँसी मजाकको रूपमा नि उडाउँछन्, होइन निकिसा? त्यस्तो बेला चाहिँ हुन्छ नि त, समाजबाट पनि सपोर्ट पाइएन, घर परिवारबाट पनि सपोर्ट पाइएन, होइन? साथीभाइसँग पनि कहिलेकाहीँ त्यसरी लखेटिदिँदाखेरि, समाजबाट त्यसरी लखेटिँदाखेरिको त्यो कुराहरूलाई सम्झाउँदाखेरि कस्तो लाग्छ?
किन
होइन कि यस्तो अब
रोएपछि तपाईँ नरहनु न भने।
फ्यामिलीहरूले नै अब हुन्छ नि, आफन्तहरूले नै अब कति नराम्रो भन्ने के, अब मलाई अब घर गयो भने नि कसै हाँस्ने अब हुन्छ नि, गिजाउने त्यस्तो गर्थ्यो। अनि अब मम्मी पनि अब मम्मीलाई पनि अब खासै त्यस्तो गर्दैन थियो के, मामाहरूले आफन्तहरूले नै अब हुन्छ नि, मामा घर अब दसैँ तिहारमा गयो भने नि मामा घरमा मम्मी जहिले पनि रोएर आउँथ्यो के। हामीले अब मैले केही गर्नु सकेन नि त, हामीसँग छैन नि त त्यति धन सम्पत्ति, अनि अहिले त छ नि त। अनि अहिले त खासै के भन्दैन, त्यो दिन चाहिँ मलाई सम्झिन्छु कि मम्मी जब रोएर आयो नि तब त्यो दिन तिहारमा चाहिँ मैले अनि गुण सम्झिन्छु क्या, ए हामीले त केही गर्नुपर्छ है भन्ने मेरो दिमागमा आयो क्या, त्यस्तोसम्म गर्थेँ क्या। अनि जिन्दगीमा मैले कति भोग्नु पऱ्यो भने मलाई मात्रै थाहा छ क्या।
तर तपाईँलाई
त्यो मान्छेहरूले भन्ने यहाँ हाँस्यो के के भन्छ भन्छ होइन, तर मनमा पीडा छ नि त आफ्नो, होइन र?
हो।
त्यो
तपाईँलाई आजसम्म सपोर्ट दिने भनेको तपाईँको मम्मी मात्रै है?
मम्मी अनि दिदी मात्र हो।
दिदी कहाँ हुनुहुन्छ तिमीहरू?
कहिलेकाहीँ निकिसा यसरी बाहिर हिँड्दै गर्दाखेरि तपाईँ अब हामी त अब धेरै हुने खाने त होइनौँ नि त, हुँदा खाने नै हो नि त होइन भने त।
दिदी अहिले
त्यो कारणले गर्दाखेरि सधैँ पठाओ चढेर पनि हिँड्न गाह्रो छ काठमाडौँ जस्तो ठाउँमा।
अहिले
सार्वजनिक बस चढेर हिँड्दै गर्दाखेरि के भन्छन् निकिसा तपाईँहरूले?
पहिला त सायद बसमा हिँड्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले फोटो खिच्ने, भिडियो बनाउने, धेरै नेगेटिभ बोल्थ्यो। तर अनि म यसो यसो सोचेँ कि अनि पठाउमै हिँड्छु म खासै।
अहिले चाहिँ पठाओमै हिँड्नुहुन्छ।
अब पठाउमा पनि अहिले भरोसै हुँदैन, के हुन्छ हुन्छ, अहिलेको जमाना खराब छ, त्यही भएर खासै हिँड्दिनँ नि त म, काम पऱ्यो भने मात्रै हो,
अँ,
जिस्किने केटाहरू अलि हुन्छ नि त तपाईँलाई, अब त्यस्तै बिहेभ गर्ने केटाहरू कतिको हुन्छ
त्यो छैन कोही छैन।
त्यस्तो चाहिँ अहिले छैन।
है? तर तपाईँप्रति आकर्षित हुने केटा मान्छे केटी मान्छे धेरै? तपाईँ त केटा मान्छेतिरै हुनुहुन्छ, त्यो त हामीलाई प्रश्न थाहा छ। किन भन्दाखेरि यस्तो पहिरन यस्तो हाउभाउले गर्दाखेरि तपाईँ त केटाप्रति नै आकर्षित हुनुहुन्छ।
हजुर,
तर तपाईँमाथि आकर्षित हुने चाहिँ केटा मान्छे केटी मान्छे धेरै
केटा मान्छे भनौँ न।
है? तर केटी मान्छे चाहिँ हुँदै हुन्न,
मलाई त्यो सोचमै आउँदैन।
तपाईँले त्यो फिलिङै आउँदैन। मानिलिउँ अहिले यो कुरा अब त्यसरी ऋतु बस्नेतसँग तपाईँ हुनुहुन्छ होइन, तपाईँ त अब खास थर्ड जेन्डर हो होइन, तेस्रो लिङ्गी। ऋतु बस्नेतलाई पनि कहिलेकाहीँ उहाँप्रति केटा जस्तै फिल भएर कहिले त्यस्तो हुन्छ नि त। अब विपरीत लिङ्गतिर आकर्षण हुन्छ नि मान्छेको ऊ नै हो नि त होइन भनौँ त, त्यस्तो हुन्छ कि हुँदैन?
तर मलाई चाहिँ अब त्यस्तो चाहिँ लाग्दैन, किनभने एउटा ऊ साथी हो, साथीको भएर हामी चाहिँ कहिले जिस्किन्छौँ, त्यस्तो चाहिँ मेरो मनमा चाहिँ त्यस्तो कहिले पनि आउँदैन।
ऋतुलाई भन्न खोजेको मैले, तपाईँले त तपाईँ त्यस्तो हुँदैन, ऋतु बस्नेतलाई त्यस्तो हुन्छ कि हुँदैन?
मलाई मतलब भन्नाले
विपरीत लिङ्गतिर जो मान्छेहरू अथवा जीव जनावरहरू, जीव जन्तुहरू जति पनि जीवित जीवात छन्, यी प्राणीहरू छन् यो भौतिक संसारमा, ती जसले पनि जसको पनि मेल फिमेल छ, विपरीत लिङ्गतिर अथवा पुरुषले महिलातिर, स्त्रीतिर, स्त्रीले पुरुषतिर आकर्षित बढी हुन्छ।
हजुर हजुर हजुर,
तपाईँलाई चाहिँ हाम्रो निकिसासँग सँगै बस्दै गर्दाखेरि आकर्षण हुने खालको फिलिङ्स हुन्छ कि हुँदैन?
उसँग त्यस्तो हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन।
त्यो उसँग मेरो बिचरा साथी हो, त्यस्तो केही पनि हुँदैन उसँग मेरो चाहिँ। म चाहिँ
कतिपयले त सोच्ला नि त अन्तर्वार्ता दिँदै गर्दाखेरि उनीहरू केही न केही अथवा समलिङ्गी जस्तो लिभिङ टुगेदर त्यस्तो हुन्छ, त्यस्तो हुन्छ होला भनेर।
हजुर, होइन होइन, त्यस्तो त्यस्तो होइन, होइन होइन, जस्ट साथी मात्रै हो मेरो चाहिँ, बेस्ट साथी हो मेरो, त्यस्तो होइन। अब केटी मान्छे फिलिङ्स त केटातिर जान्छ भने के उतिर आउँछ र?
त्यही त हो।
हो नि।
यसरी कुराकानी गर्दै गर्दाखेरि तपाईँ दुईजनासँग केही सम्बन्ध त छैन?
हजुर,
छैन
छैन छैन,
कतिपयले त्यो सोध्ने अथवा होला भन्ने खालको शङ्काका
त्यस्तो होइन। हामी चाहिँ अब जिस्किने हाँस्ने बोल्ने गर्छौँ होइन, कहिले काहीँ चल्छौँ, तर त्यस्तो त छैन है हाम्रो त्यो सम्बन्ध, त्यस्तो केही पनि होइन, साथी मात्रै, जस्ट साथी मात्रै हो।
सम्बन्धमा चाहिँ हामी त्यस्तो चाहिँ छैन।
साथी मात्रै हो,
हजुर,
त्योभन्दा माथि त होइन।
होइन होइन होइन, त्योभन्दा माथि होइन।
अब तपाईँहरू कसरी जोडिनु भएको छ? अब कारण कि यस्तै सुटिङको कामले गर्दाखेरि जोडिनु भएको होइन?
सुटिङ कारणले हामी पहिला पनि भेट भएको थियो।
म उसलाई चाहिँ उसको भिडियो म पहिले धेरै हेर्थेँ क्या टिकटकमा, ऊ पहिला भर्खर भाइरल हुँदाखेरि खतरा डान्स गर्थ्यो नि, मलाई उसको डान्समा एकदम मन पर्थ्यो क्या। त्यति म त्यसको बिग फ्यान हो नि त।
तपाईँलाई चाहिँ नाच चाहिँ मनपर्ने, नाच चाहिँ नहुने तपाईँ?
कसलाई? मलाई नाच नआउने भन्दा पनि म नाचेँ होइन, मलाई लाज लाग्छ नाच्नलाई। म ऊ चाहिँ पहिला भर्खर भाइरल हुँदाखेरि होइन, उसको म भिडियो धेरै हेर्थेँ। अनि पछि उसको तिजको भिडियोहरू पनि खेले म्युजिक भिडियो गरेको हुन्थ्यो नि त उसले चाहिँ होइन। पछि उसँग हुन्छ ऊ कहिले भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो उसलाई चाहिँ होइन। पहिला क्या धेरै हेर्थेँ उसको भिडियोहरू, म कसम भनेको मैले झुट बोलेको छैन है फेरि।
हो।
धेरै खतरा फेरि डान्सको फेरि यस्तो डान्स बब्बाल डान्स गर्छ नि यसले होइन, तर त्यसरी डान्स मलाई सिक्न मन छ होइन।
अहिले आएर चाहिँ अब त्यसरी जोडिनु भयो, तपाईँहरू सुटिङको क्रमले गर्दाखेरि जोडिनु भयो, यसरी हिँड्नु
हजुर,
हामी पहिला भेट कहाँ
भएको छ। तर तपाईँ दुईजनाको
यस्तो हाम्रो चाहिँ पहिला हाम्रो सोरुममा भेट चाहिँ हाम्रो गङ्गापुर भएको है, त्यति बेला हाम्रो चाहिँ सिरियल गर्दै थियौँ त्यति बेला 300 पैसा
गङ्गापुर सिरियल गरे।
एउटा कुरो रहस्यमा लुकेको एउटा रहस्य छ अरे नि त, तपाईँ दुईजनाको बोयफ्रेन्ड एउटै हो भन्ने कुरा थाहा छ हो?
सिरियलमा। कसो रहस्य? होइन होइन, एउटै होइन, एउटै होइन।
दुईजनाको बोयफ्रेन्ड चाहिँ कहाँ एउटा हुन्छ हौ?
यस्तो म उसलाई कहिले काहीँ नरेश सरी ल हाम्रो गुरुसँग जिस्किन्छ कि लाइभमा आउँदाखेरि होइन, कहिले जिस्किन्छ अनि त्यही हो, त्यस्तो त होइन नि, त्यस्तो होइन।
होइन, त्यस्तो होइन, मेरो बोयफ्रेन्डको नाम पनि नरेश
तपाईँले भन्न चाहेको नचाहेको कुरा पनि होला, तर भन्नेहरूले त्यसो भन्छन्।
होइन, होइन भन्ने मान्छे त्यस्तो हो, किनभने उसको बोयफ्रेन्ड पनि न उसको नाम पनि नरेशै हो, मेरो बोयफ्रेन्ड नाम पनि नरेशै छ क्या फेरि।
होइन भनेको पछि लाग्नु हुँदैन। न
ए त्यसो भएर हो।
नरेश शर्मा हो मेरो के बोयफ्रेन्ड नाम चाहिँ, उसको नाम चाहिँ फेरि अधिकारी हो क्या।
अधिकारी
ए तर दुवैजनाको बोयफ्रेन्ड चाहिँ बाहुनै रहेछ नि होइन?
दुईजनाको नेम चाहिँ।
यसो सुन्नु न, टिकटकमा हेर्नु न, उसो सर गरेर जान त। हाम्रो चाहिँ यस्तो हो, मलाई चाहिँ उहाँले चाहिँ मलाई धेरै कुरा सम्झाउनुहुन्छ होइन, ऋतु यस्तो गर्नुपर्छ यस्तो गर्नु। अब चाहिँ पहिलाको हुन्छ नि त, पहिला अब पास्ट कुरा जे भयो भयो, अब चाहिँ त्यस्तो नराम्रो नगर्नु होइन। यति मिडियामा बोलायो भने अब राम्रो कुरा बोल्नु, अनि त्यस्तो नराम्रो छाडा नबोल्नु अब चाहिँ होइन भनेर मलाई धेरै कुरा सम्झाउनुहुन्छ र मलाई धेरै खुसी लाग्छ।
हो त। तपाईँको हुनेवाला श्रीमानले, हुनेवाला जीवन साथीले होइन?
हजुर, अब चाहिँ म पनि अब उहाँलाई चाहिँ अब यस्तो हो, उहाँलाई चाहिँ म के अरे हामी दुईजना
भन्नुहोस् भन्नुहोस्।
के अरे यस्तो हो, अब चाहिँ उहाँ चाहिँ धेरै मनपर्छ मलाई।
जे पाइ नसोचौँ है यो कुरा चाहिँ, भोलि गएर फेरि गाली आउँछ होइन।
यो सुन्नु, यो कुरा चाहिँ सिरियस कुरा है।
श्रुति भन्ने चाहिँ
म चिन्दिनँ, म उहाँलाई चिन्दिनँ, उसको नाम चाहिँ नलिन्छु होइन।
चिन्नुहुन्न?
मेरो चाहिँ उहाँसँग कसरी चिन्जान भयो भनेपछि होइन, म चाहिँ उहाँ ठ्याक्क म लाइभ बसिरहेको थिएँ होइन। उहाँको पहिला उहाँ चाहिँ टोल टोलमा आउनु भएको हुन्थ्यो कि होइन, उहाँलाई टोल बनाएको हुन्थ्यो कि मान्छेले चाहिँ होइन। बनाउँदाखेरि अब मैले उहाँको चाहिँ भिडियो पनि हेरेँ भित्र प्रोफाइलमा गएर, अनि पछि त्यस्तै मलाई थाहा थिएन। पछि मसँग एक्कासी जोइन हुनुभयो क्या टिकटकमा नि।
तपाईँको हुनेवाला बोयफ्रेन्ड?
एक्कासी जोइन हुनुभयो। त्यो जोइन भएपछि मैले अनि पछि
कति दिन जति भयो त तपाईँको बोयफ्रेन्ड?
हाम्रो त भयो होला, कति दिन भयो है, कति दिन भयो है हाम्रो कुरा हुन लाग्यो, भयो होला, हाम्रो त एक महिना हुन लागिसक्यो।
होइन, योभन्दा अगाडि त हामी टिकटकमा गुरुको अर्कै केटीसँग देखिरहेको थियौँ।
अर्को केटीसँग थियो होला, तर एक महिना जति भयो होला त्यो।
यस्तो उहाँ चाहिँ यस्तो म कुरा उहाँ चाहिँ सबैसँग जोइन हुनुहुन्छ है, तर सबै अब आफ्नो त्यस्तो नराम्रो सोच्नु भएन नि त। उहाँले चाहिँ अब अरूसँग उहाँको त्यस्तो थाहा पाएर चाहिँ अब त्यो म अब ब्रेकअप भएछ। अनि पछि
उहाँको गुरुको त्यो अर्को केटीसँग निकै भाइरल भएको छ क्या टिकटकमा हेर्ने हो भने क्या।
मैले पनि हेरेको थिएँ,
तर ब्रेकअप भयो भन्दै त त्यो
ब्रेकअप
ब्रेकअप भयो भन्नुहुन्थ्यो, भएको
ब्रेकअप भएको भन्ने सुनेको थिएँ,
त्यो ब्रेकअप भएपछि
भन्नुहुन्थ्यो।
बिहे पनि भएको भन्ने सुनेको थिएँ मैले काहीँ काहीँ पनि।
तपाईँसँग जोडिनु भयो।
एउटा गिफ्टरले त्यो दाइ त्यो नरेशको तेरो बोयफ्रेन्डको बिहे भएर छोडेको भन्ने भनिरहेको थियो।
त्यो केटीको त्यो केटी पनि रहेछ। थाहा छ मलाई, कुरा थाहा छ मलाई कि।
ऋतु बस्नेतले पनि छोड्नु भयो होला, ऋतु बस्नेतका हुनेवालाले पनि छोड्नु भयो होला, त्यो के कुरा ठुलो कुरा भयो र होइन? हामी लिभिङ टुगेदर गरेका छैनौँ, रिलेसनमा बस्नु ठुलो कुरा भएन होइन त ऋतु? के हो?
गर्ने ठुलो कुरा होइन के, जे कुरा पनि गर्ने कुरामा के हुन्छ र,
के ठुलो
त्यही त, यस्तो हो चाहिँ मैले पनि अस्ति
भर परिन्छ।
मन मिलाउनु ठुलो कुरा हो नि होइन त ऋतु?
मेरो कुरा सुन्नु न दाइ,
मन मिल्ने ठुलो कुरा, बुझ्ने मान्छे ठुलो कुरा, सधैँ सधैँ त्यो गरेर चाहिँ के हुने र?
हो।
सबभन्दा मान्छे बुझ्ने र विश्वास गर्ने मान्छे हो ठुलो हो क्या, हो कि नै?